उद्योग मन्त्री आदरणीय बिन्दु श्रेष्ठज्यू, घरेलुका हाकिम साहब लगायत कार्यकारी अतिथिज्यू र मञ्चमा आसीन व्यक्तित्वज्यूहरू र विभिन्न उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई देखिरहेको छु, पत्रकार महासङ्घका सभापतिज्यू लगायत विभिन्न व्यवसायमा सहभागी रहनुभएका व्यवसायी साथीहरू, म न्यानो नमस्कारको अभिवादन टक्राउँछु। नमस्कार। म सबैभन्दा पहिला क्षमा चाहन्छु, मैले यो कार्यक्रम अस्ति राखेको थियो, मेरै कारणले सर्यो। आज पनि म 10:30 11 बजी हेटौँडा पुग्नुपर्ने अर्थको वार्षिक प्रतिवेदनको चाहिँ कार्यक्रम राखेको कारणले यो कार्यक्रममा मैले नैतिक रूपमा बोलिसके भएर आज चाहिँ मेरो यो नैतिकता पनि कुरा छ भने म आज यो कार्यक्रम आएँ, त्यही भएर अलिक चाँडै जान लाग्यो, त्यसको लागि म एकदम दर्शकहरूलाई जोडेर क्षमा चाहन्छु, नत्र म बस्थेँ। तपाईँहरूको हरेक कार्यक्रममा म पूर्ण समय बस्ने गरेको थिएँ। अब त्यो कारण यो जुन यो गो लोकल कार्यक्रम, यो घरेलु तथा साना यो उद्योग, यो जुन यो कार्यक्रमले गर्दाखेरि जुनसुकै कार्यक्रम फुल टाइम बसेको थिएँ मैले। सदनमा पनि तपाईँहरूको विषयमा सबैभन्दा बढी सदनमा उठाउने चाहिँ मै होला। यो गो लोकल, यो घरेलु तथा साना उद्योगका विषयमा, यो पर्यटक, यो उद्योगहरूलाई पर्यटकसँग जोड्नुपर्छ, पर्यटनसँग जोड्नुपर्छ भन्ने विषयमा धेरै कुराहरू बोलेको छु। अब यो गो लोकलको कुरा आयो, अब यहाँ ऐलाको कुरा आयो, ऐलाकै बदनाम छ, मान्नुहुन्छ? यो ऐलामा मल मिसाएको हुन्छ, यो छ त्यो छ, खानुहुन्न भनिरहेको छ। त्यो होइन भन्ने हामीले प्रमाणित गर्न सक्ने कि नसक्ने? हामीले उत्पादन गरेको मदिरा चाहिँ विश्वसनीयता छ भन्ने प्रमाणित गर्न नसकेसम्म अझ भक्तपुर, ललितपुर र काठमाडौँमा उत्पादित रक्सीमा चाहिँ मल मिसाएको छ भन्ने कुरा सुन्नुभयो होला। त्यो कसै कसैले बदनियतपूर्वक चाहिँ त्यो फोहोर कुराहरू राखेर जुन हाम्रो उत्पादनलाई बदनियत गर्ने कुरा गरेको छ। साँच्चीकै त्यस्तो हो भने सम्बन्धित निकायले चाहिँ त्यसलाई अनुगमन गरेर त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। अर्को कुरा भक्तपुरको दही, भक्तपुरको दही भक्तपुरमा मात्र नभई नेपालमा नै विश्वभरि नै भक्तपुरको दही भनेपछि कुरै सकियो। तर त्यो दहीलाई पनि बदनियत गर्ने कुरा योभन्दा एक दुई महिना अगाडि आएको छ। यो दहीमा न्यापकिन मिसायो, यो गर्यो त्यो गर्यो, यो साँच्चीकै गरेर हो कि अथवा हाम्रो यो यहाँको लोकल उत्पादनमाथि कुनै षड्यन्त्र भइरहेको छ? यो कुरामा हामीले अलिकता विशेष हामीले ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। किनभने हाम्रो उत्पादन, हाम्रो सान हो यहाँको यो दही, भक्तपुरको जुजु दौ भनेको। हामी भक्तपुर भन्ने बित्तिकै जुजु दौ अथवा दहीको सहर भनेर चाहिँ कमसेकम चिनिने, भात गाउने टोपी भनेर चिनिने जुन त्यस्ता कुराहरूमा चाहिँ अहिले अलिकता अप्ठ्यारो बजारमा नचाहिने हल्लाहरू ल्याएर अथवा कोही व्यवसायीहरूले चाहिँ छिटोभन्दा छिटो धनी हुनुको लागि त्यो गरे पनि हुनसक्छ, हामीले होइन भनेर भन्न सक्ने स्थिति पनि छैन। त्यो नदेखेको कुरा त्यसलाई पनि हामीले सम्बन्धित सबैले चाहिँ अलिकति निगरानी पनि गर्नु पर्यो र हाम्रो व्यवसायप्रति अलिक विश्वसनीयता पनि बनाउनु पर्ने देखिन्छ। अब यहाँ हाम्रो भक्तपुरमा उत्पादित माटोको भाँडो पनि समस्या छ। प्लास्टिकको भाँडाले सबै बजार खाइसक्यो। यहाँका जुन यो माटोको भाँडो बनाउने व्यवसायीहरूलाई हामीले माटो नै दिन सकेका छैनौँ, अहिले माटो नै पाइँदैन। त्यो कुराले यो घरेलु तथा साना उद्योग, यो साना साना उद्योगहरूमाथि धेरै समस्या छ। चिउराको कुरा गरौँ, चिउराकै समस्या छ। हाम्रो यहाँ भक्तपुरमा उत्पादित काठमाडौँ उपत्यकामा खाने ताइचिन चिउरा 220-30 रुपियाँ किलो पुग्छ। बजारमा हामीले त्यस्तै किसिमको चपाउन नि सजिलो, 80-90देखि 100 110मा पाउँछौँ। त्यो कुराले गर्दाखेरि हाम्रो लोकल हामीले उत्पादन गर्ने वस्तुहरूमाथि चाहिँ सङ्कटको अवस्था आएको छ। त्यसलाई जोगाउन अब ताइचिन चिउराकै कुरा गरौँ, महँगो त महँगो छ, धानै महँगो छ, सबै कुरा महँगो छ, तर यो कारणले महँगो हो, यो कारणले ताइचिन चिउरा खानुपर्छ। यसको स्वाद, यसको चाहिँ फाइदाहरू चाहिँ हामीले कमसेकम भनिदिनु पर्छ होला नि त। अब हामी त बाहिर यो भक्तपुरको मान्छे ताइचिन चिउरा खाइरहे, काठमाडौँको मान्छे लाई त ताइचिन चिउरा अथवा हाम्रो यहाँ उत्पादित चिउरा बाहेक अरू चिउरा त खास त्यति धेरै चिउरा जस्तो लाग्दैन। तर पनि हामीले चिउराको नि अब जोगाउन अस्तित्व, अब त्यसमा पनि अलिअलि बदमासी भएको छ है, हाम्रो वीरेन्द्र जतिजीको पनि छ क्यारे चिउरा मिले होइन, अब त्यसमा पनि मिसावट आएर क्या ताइचिन चिउराको पनि बदनियत भएको छ। यो कुरा त मान्छौँ नि हामीले। त्यो ताइचिन चिउरा पनि काठमाडौँ उपत्यकाको सान हो है। यो टाइचिन चिउरा पहिला पहिला त यो यता कटेपछि यता यो थानकोट कटेपछि पाइन्न थियो, यो काठमाडौँको रैथाने खाना नै हो यो। त्यो कुराले गर्दा यस्ता कुराहरू जोगाउनु पर्ने एकदम जरुरत छ। अब यो हामी धेरै हाम्रो रैथाने उत्पादनहरूमा चाहिँ समस्या छ। अब यहाँ हाम्रो उद्योग मन्त्रीजी हुनुहुन्छ, अब पर्यटन तथा संस्कृति मन्त्री, म तपाईँकै भाइ, तपाईँकै छिमेकी यहीँ छु। अब यसमा भएका समस्याहरू अब हामीले पनि बागमती प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने सहयोगहरू त्यस्तो केही छ भने हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग, हामीले गर्नुपर्ने सहयोग धेरै होला, केही होइन धेरै हुनसक्छ। अब हामी पनि सबै कुरा हामी त्यो विज्ञ पनि होइनौँ, हामी सबै कुरा जानकारी पनि होइनौँ। राजनीतिक सेक्टरमा लाग्यौँ, इलेक्सन लड्यौँ, जित्यौँ, मन्त्री भयौँ, तपाईँहरूको सुख दुःख बुझ्ने अवसर पायौँ। तर कस्तो तपाईँहरूसँग नजिक बसेर तपाईँहरूको सुख दुःख र तपाईँहरूको व्यवसाय र जुन यो गोलोकल कार्यहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ, सहजीकरण गरेर तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने पनि मेरो पूर्ण प्रतिबद्धता छ। अब अहिले हाम्रो उद्योग मन्त्रीज्यू पनि त्यतिकै सहज हुनुहुन्छ, केही गरौँ भन्ने नयाँ जोस जाँगरका साथ आएका छौँ। तपाईँहरूको यो अभियानमा मैले पटक पटक भन्ने पनि गरेको छु, उद्योग मन्त्रीज्यू र मलाई सँगै राखेर यो जुन हाम्रो यो गो लोकल कार्यक्रम अथवा यो घरेलु तथा साना उद्योग यो उसले चाहिँ बसेर छलफल गरेर यसो गरेर जाउँ, एउटा रोडम्याप बनाएर जाउँ न, कुनै पनि समस्या समाधान पनि गरौँ, हामीले नजानेको कुरा हामीलाई पनि सिकाउनुहोस्, हामीसँग भएको कुरा हामी पनि भन्छौँ। त्यो गरेर कमसेकम सहकार्य गरेर एक ठाउँमा बसेर कमसेकम यो हाम्रो उत्पादित वस्तुलाई पर्यटकीय जस्तै भात गाउने टोपी अब सबैले लाउने हो। अघि उहाँले भन्नुभयो यो जेलमा बन्छ, यो भक्तपुरको उत्पादन हो भन्ने कुरा हामीले प्रश्न सकेनौँ भने अब अर्को कुरा छोडिदेऊ न, हामीले हातापानी डोरी र लाउने, यो क्षेत्री बाहुनले लाउने जनै सुद्धा चाइनाबाट आउँछ। हामीले यहाँ उत्पादित जनैले चाहिँ मार्केटै दिनु सकेन, यहाँका जनै महँगो, चाइनाबाट आउने। अब चाइनालाई जनै भन्ने नै थाहा छैन होला, तर कति अरबको त चाइनाबाट यो जनै चाहिँ नेपालमा जनै आउँछ भनेदेखि कमसेकम अब यो नेपाली उत्पादनलाई चाहिँ कसरी चाहिँ हामीले बजारसम्म पुर्याउन सकेनौँ भन्ने कुरा पनि एकदम गम्भीर रूपमा समीक्षा गर्न जरुरत छ। त्यस विषयमा समीक्षा गरौँ अथवा सरकारले पनि सहयोग गर्नुपर्छ। सरकारले पनि त्यस्ता वस्तुहरूलाई अलिकता भन्सार बढी लागेर हुन्छ जुन यता यो स्वदेश भित्र्याउने कार्यमा चाहिँ अलिकता चाहिँ टाइट गर्न सक्यो भनेदेखि कमसेकम नेपाली उत्पादनले चाहिँ बजार पाउँछ र नेपाली उत्पादन सबै र हाम्रो जुन लोकल उत्पादन महँगो भएको कारण र विदेशी बजार विदेशी सामग्रीहरूसँग प्रतिस्पर्धा गर्न नसकेको कारणले पछाडि परेको छ र यहाँका व्यवसायीहरू सबै चाहिँ धरापमा पनि पर्नुभएको छ। त्यसै कारणले म के भन्छु भने हामीले गर्नुपर्ने सहयोग सद्भाव र मन्त्रालयको तर्फबाट यसलाई पर्यटन र संस्कृतिसँग जोडेर लैजाउँ, उद्योग र पर्यटन सँगसँगै जानुपर्छ।